काटेर खाने व्यक्तिहरूलाई चाहिँ कालो मसला लगाएर तिनीहरूलाई त त्यो धरानबाटै तिनीहरूलाई गेट आउट गरेर हान्नुपर्छ कि धरानको व्यक्तिहरूलाई। म त्यो भन्छु, जसले खाएको छ त्यसलाई मात्रै भनेको। भगवान् त्यो जिउँदो भएको गाईलाई काटेर चाहिँ मासु खाने भनेपछि यो त कतिसम्मको अपराध हो। त्यसो भए त आफै आफ्नै फ्यामिली कुनै बाउ दाजुभाइ काटेर आफै झमझम खाए हुन्छ। मान्छे मारेर खाएको जति हो कि गाईलाई खाएको, किनकि हामी पूजा गर्छौँ नि। जो व्यक्तिले गाई काटेछ, जो व्यक्तिले त्यो गाईलाई बन्चरो आनेछ, त्यसको हातमा त किरै किरा परेर त्यसले जिन्दगीमा त्यो गाईको मासु नदेखिने तरिकाले त्यो गाईलाई कसरी गर्नुपर्छ भनेर थाहा हुने, त्यसको त्यो सास पुक्तले पनि त्यसले नगर्ने, त्यसलाई त्यसरी त्यसको हातमा बन्चरले यस्तो छ्या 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 काटेर त्यसको यो हात पुरै त्यसलाई ऊ गरिदिनुपर्छ त्यस्तोलाई, होइन। यो भैँसी तिहार भने चाहिँ मैले सुने छैन, खसी तिहार सुने छैन, बरु गाई तिहार मैले सुनेको छु। गाई नै काटेर खाने यसरी यो गर्ने भए त मान्छे नै पोलेर खायो भए होइन। अब मान्छेको मासु खानु पनि टाइम लाग्दैन कि अब मान्छेहरू। त्यतिखेर चाहिँ हर्क साम्पाङ चाहिँ कहाँ जानु पर्थ्यो र गाई काट्दाखेरि भोज खुवाउँदा कि उहाँकै नेतृत्वमा गाई काटेको किन, होइन? एउटा होइन।
कतिले त आरोप लगाइरहेको छन् हर्क साम्पाङको।